You are watching Life OK Television.
Life OK समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नेपालमा आइतबार कोरोनाका कारण 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1321 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै नेपालमा आइतबार थप 1669 जनामा कोरोना देखिएको छ भने हालसम्म 2,20,308 जनामा कोरोना देखिएको छ। पछिल्लो समयमा थप 5,699 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 1,79,024 पुगेको उहाँले बताउनुभयो। हाल 19,963 जना आइसोलेसनमा छन् भने क्वारेन्टाइनमा 686 जना रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
आज देशव्यापी जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,963, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,351 छ। प्रदेश 1मा 255, प्रदेश 2मा 60, बागमती प्रदेशमा 3,740, गण्डकी प्रदेशमा 826, लुम्बिनी प्रदेशमा 1,309, कर्णाली प्रदेशमा 55, सुदूरपश्चिम प्रदेशमा 106 जना गरी जम्मा संख्या उपलब्ध छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 1,538, प्रदेश 2मा 309, बागमती प्रदेशमा 9,029, गण्डकी प्रदेशमा 1,030, लुम्बिनी प्रदेशमा 771, कर्णाली प्रदेशमा 90 र सुदूरपश्चिम प्रदेशमा 845 जना गरी जम्मा 13,612 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 8,032 गरी अहिलेसम्म जम्मा 16,60,075 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,669 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 733, भक्तपुरमा 53, ललितपुरमा 131 गरी जम्मा संक्रमितको संख्या 957 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 686 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 26, प्रदेश 2मा 40, बागमती प्रदेशमा 247, गण्डकी प्रदेशमा 93, लुम्बिनी प्रदेशमा 38, सुदूरपश्चिम प्रदेशमा 242 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 5,679 र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,79,024 जना हुनुहुन्छ। प्रदेश 1बाट 23,212, प्रदेश 2बाट 19,118, बागमती प्रदेशबाट 1,07,180, गण्डकी प्रदेशबाट 11,163, लुम्बिनी प्रदेशबाट 22,143, कर्णाली प्रदेशबाट 5,818 जना र सुदूरपश्चिम प्रदेशबाट 10,390 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 90.3% पुगेको छ।
नेपालमा हालसम्म 16,60,075 वटा PCR गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले काठमाडौँ महानगरपालिकालाई अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरेको छ। प्रतिष्ठान र महानगरबीच कार्तिक 25 गते भएको सम्झौता अनुसार कोरोना महामारी नियन्त्रण र उपचारका लागि भन्दै अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरिएको हो। आइतबार काठमाडौँमा प्रतिष्ठानले हस्तान्तरण गरेको उक्त भेहिकल मेसिन 5 लाख लागतमा निर्माण गरिएको हो। हस्तान्तरण कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्वाब कलेक्सन मोबाइल भेहिकल प्राप्त भएसँगै वडा वडामा गएर कोरोना परीक्षण गरिने बताउनुभयो। कन्ट्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब कलेक्सन गर्न सहज पुग्ने उहाँले बताउनुभयो।
अझ यसलाई प्रभावकारी ढङ्ग बनाउनको लागि मोबाइल भ्यान हामीले तयार गर्ने भनेर निर्णय गऱ्यौँ। त्यसको लागि प्राविधिक सहयोगको लागि हामीले नासलाई अनुरोध गऱ्यौँ। त्यही अनुसार चाहिँ नयाँ भ्यान तपाईँहरूको सामुन्ने छ र हिजो पनि हामीले भनेका थियौँ, आजबाट त्यो काम सुरु गर्छौँ भनेका थियौँ। र विशेष गरिकन यो भ्यानले हामीले अशक्त ज्येष्ठ नागरिकहरू जो घरबाट विभिन्न कारणले विभिन्न दीर्घरोगीहरू घरबाट चाहेर पनि हाम्रो स्वाब कलेक्सन सेन्टरसम्म आउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई स्वाब कलेक्सनमा विशेष यसले सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ। र अहिले कलेक्सन र प्रविधि मैत्री बन्यो भनेर हामीले कोरोना हेलचेक्राइ गर्नु हुँदैन। सबैभन्दा मूल कुरा भनेको सरकारको तर्फबाट हामी लागिरहेका छौँ, तर स्थानीय व्यक्तिहरू, स्थानीय समुदाय पनि नलाग्ने भयो भने यसलाई नियन्त्रण गर्न सकिँदैन। अब सरकारले गरिहाल्छ, सबै जिम्मेवारी सरकारले निर्वाह गर्छ भनेर सर्वसाधारणले हेलचेक्राइ गरियो भने यसलाई नियन्त्रणभन्दा बाहिर जान सक्छ। तर हाम्रो अनुरोध पनि छ, हामी अनुरोध पनि गर्न चाहन्छौँ। अहिले विशेष गरिकन हाम्रो वडा अध्यक्षज्यू र वडा सदस्यहरू, त्यहाँ स्थानीय रूपमा रहेका कर्मचारीहरू व्यापक रूपमा खटिरहेका छन्, महिला स्वयंसेविकाहरू खटिरहेका छन्, विभिन्न सङ्घ संस्थाहरू खटिरहेका छन्। अहिले पनि हामीले विशेष गरिकन आजैबाट स्वाब कलेक्सन गर्ने भनेर हिजो पनि हामीले घोषणा गरिसकेका छौँ। विशेष गरिकन नेपाल सरकारले घोषणा गरे अनुसार यो लक्षित समूहको हामी निःशुल्क परीक्षण पनि गराउँछौँ। तर सरकारले भने जस्तो जसले सक्छ, अलिअलि तिर्न सक्नेले अरू बेला हामी अरू रोग लाग्दाखेरि आफै पैसा खर्च गरेर स्वास्थ्य परीक्षण गराउँछौँ, उपचार गर्छौँ। यसमा पनि सक्नेले त्यही गरौँ, जसले सक्दैन सम्बन्धित वडामा सम्पर्क गरेर हामी निःशुल्क पनि गर्ने व्यवस्था गरेका छौँ। विशेष गरिकन हामीले क्लोज कन्ट्याक्टमा रहेकाहरूलाई हामी निःशुल्क व्यवस्था गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई, अशक्तहरूलाई निःशुल्क गर्ने गरी व्यवस्था गरेका छौँ भने यो भ्यान मार्फत आजैबाट एउटा भ्यानले पुग्छ कि पुग्दैन थाहा छैन, 32 वटा छ, यस्तो घना बस्ती भएको ठाउँ छ। यो परीक्षण हामीले सुरु गरेका छौँ। आवश्यकता अनुसार यो सङ्ख्या वृद्धि गर्न सक्छौँ, तर सङ्ख्यात्मक वृद्धि भन्दा पनि सङ्क्रमण सङ्ख्या घटाउन सक्यो भने हामी लक्ष्यमा पुग्न सक्छौँ।
त्यस्तै प्रतिष्ठान र महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच खाद्य पदार्थको अनुसन्धान गर्ने विषयमा समेत सम्झौता भएको छ। नेपाल कम्युनिस्ट पार्टी मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा संगठनहरूले सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँको माइतीघर लगायतका देशका विभिन्न स्थानमा सरकार विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। एमसीसी सम्झौताको खारेजी, भारतले अतिक्रमण र कब्जा गर्दै आएको लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता, महेशपुर आदि भूभागमाथि नेपालको स्वामित्व कायम गर्ने, कोभिड-19 को रोकथाम, नियन्त्रण र निशुल्क उपचार, कोरोनामा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई जोखिम भत्ता दिनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। त्यस्तै बेरोजगार र विपन्न वर्गलाई खाना लगायत न्यूनतम सुविधा, रोजगारीको व्यवस्था, निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था, उखु किसानको बक्यौता रकम तुरुन्त दिलाउने आदि विषयमा सरकारलाई दबाब दिन विरोध प्रदर्शन गरिएको नेकपाका क्रान्तिकारी माओवादीका नेता परी थापाले जानकारी दिनुभयो।
जनताको जीवनस्तर दयनीय भएको छ। महामारीबाट थलिएका, सङ्क्रमित भएका र पीडित भएका जनताहरूले उपचार पाएका छैनन् र सरकार उपचार गर्ने आफ्नो दायित्वबाट पन्छिएको छ। देशमा किसानहरूले खेती गर्नको लागि, खेती लाउनको लागि रासायनिक मल समेत पाएका छैनन्। त्यस्तै गरेर देशमा बेरोजगारी भएको कारणले, रोजगारीको सिर्जना नभएको कारणले देशका युवा शक्तिहरू सबै विदेशिनु पर्ने अवस्था आएको छ। त्यति मात्र होइन, एउटा नेपाल एउटा स्वाधीन राष्ट्र हो, एउटा आफ्नो स्वाधीनतालाई जोगाउन समेत यो सरकारले सकेको छैन। र पहिलाको कुरा त छँदैछन्, पहिलाका समान सन्धिहरू त छँदैछन्, सन्धि सम्झौताहरू, तर पछिल्लो समयमा आएर अमेरिकासँगको एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने सरकार अगाडि बढेको छ। त्यसो भएको हुनाले हामीले यो सरकार संविधानले व्यवस्था गरेको शिक्षा स्वास्थ्य राज्यको दायित्व हुने, रोजगारी राज्यले जनतालाई दिनुपर्ने जस्ता जुन आफ्नो दायित्वबाट च्युत भएर एकदमै सङ्कीर्ण स्वार्थबाट प्रेरित भएर आफ्नो गुटगत स्वार्थको लागि जुन लिप्त भएको छ यो देशको सरकार र प्रधानमन्त्री र यो सरकार चलाएको पार्टी र यसले जनताको हितको विरुद्धमा जति पनि काम गरेको छ त्यसको विरुद्धमा हामीले यो कार्यक्रम गरेका हौँ।
मोर्चाले एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको अमेरिकी उच्च अधिकारी तथा राजदूतावासले नै स्पष्ट पारिसकेको बताउँदै त्यसलाई खारिज गर्नुपर्ने जनाइएको छ। नेपाली काङ्ग्रेसका नेता एवं काङ्ग्रेस खेलकुद विभागका प्रमुख मोहन बस्नेतले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारको ध्यान नपुगेको आरोप लगाउनु भएको छ। आइतबार ललितपुरको मंगलबजारमा काङ्ग्रेस खेलकुद विभागले आयोजना गरेको रक्तदान कार्यक्रममा बस्नेतले मुलुकमा कोरोना संक्रमित बढ्दा पनि यसलाई नियन्त्रण गर्न सरकारले कुनै योजना ल्याउन नसकेको पनि आरोप लगाउनुभयो। दैनिकी प्रशासनिक संयन्त्र सञ्चालनमा पनि सरकार असफल रहेको उहाँको भनाइ छ। उहाँले सरकार आफ्नो अनुकूल बनाउन नेकपा लागि परेको र जनताको समस्या समाधान हुन नसकेको धारणा पनि राख्नुभयो। पार्टीभित्रको विवादका कारण नेकपाको सरकार कमजोर हुँदै गएको हुन सक्ने उहाँले बताउनुभयो।
र अहिलेको परिस्थितिमा सरकारले यो विषयलाई कुनै ध्यानै दिएको छैन। कोरोनाको महामारी होस्, बाढी पहिरो होस्, अरू किसिमका चाहिँ समस्याहरू हुन्, दैनिक प्रशासनिक संयन्त्र सञ्चालनको कुरा होस्, यी सबै कुरालाई ध्यानमा राखेको छैन। चाहे महँगीका कुरा हुन्, चाहे भ्रष्टाचारका कुरा हुन्, त्योभन्दा आफू कसरी बलियो हुने र आफ्ना पार्टीका हारेका कतिपय कार्यकर्ताहरू नेताहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी हुन्छ सरकार चाहिँ आफ्नो अनुकूल बनाइराख्ने कुरामा मात्रै लागिरहेको बेलामा अहिले हामीले हेरेका छौँ नेकपाभित्र यस्तो किसिमको एउटा आन्तरिक लडाइँ बढ्न थाल्यो कि वीरगन्जमा अस्ति मान्छे नै मारे। आफ्नै पार्टीभित्रका चाहिँ नेता कार्यकर्ताहरूले अर्को पार्टीभित्रका त्यही पुरानो चाहिँ तत्कालीन माओवादी पक्षलाई एमाले पक्षले त्यहाँ हत्या गर्यो भन्ने किसिमबाट अहिले मुद्दा पनि दर्ता भइरहेको छ। फेरि त्यसपछि चितवनमा नेकपाकै नेताले बोलिरहेको बेलामा चाहिँ त्यहाँ चाहिँ निकै घम्साघम्सीको स्थिति हामीले टेलिभिजनमा हेरिरहेका छौँ। अब कम्युनिस्टहरू अहिले रेस्लिङ गरेर बसेका छन्। भोलि कोभिडको बाहेक कम्युनिस्टका कार्यकर्ताहरूलाई नै रगत चाहियो भने पनि अहिले रगत छैन। त्यसकारणले हामी काङ्ग्रेसका साथीहरू यति उदार छौँ, प्रजातन्त्रवादीहरू यति उदार छौँ र हामी चाहिँ कोरोनाका बिरामी होस् वा गैर कोरोनाका बिरामी होस्, जसलाई रगत चाहिएको छ त्यो दिनका लागि हामीले देशव्यापी रूपमा अभियान चलाएका छौँ।
बस्नेतले कोरोना संक्रमणको अवस्थामा रगत अभाव देखिएको भन्दै देशव्यापी रक्तदान अभियान चलाएको जानकारी दिनुभयो। श्री सदन खुल्ला। तत्कालीन राजा वीरेन्द्र शाहको निजी आवासगृह श्री सदन आइतबारदेखि सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको छ। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले श्री सदनको उद्घाटन गरेसँगै आइतबारबाट नारायणहिटी दरबार सङ्ग्रहालयमा अवस्थित श्री सदन अवलोकनका लागि खुल्ला गरिएको हो। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले आइतबारबाट नै श्री सदन सर्वसाधारणहरूले अवलोकन गरेको जानकारी दिनुभयो। दाहालले कोरोना जोखिमलाई मध्यनजर गर्दै सङ्ग्रहालयभित्र प्रवेश गर्दा स्वास्थ्य सुरक्षाका सबै उपायहरू अपनाएको बताउनुभयो। सङ्ग्रहालय प्रवेशका लागि नेपाली नागरिकका लागि 200, विद्यार्थीका लागि 50, चीन र सार्क राष्ट्रका नागरिकलाई 500 र अन्यलाई रु 1000 को दस्तुर कायम गरिएको उहाँले जानकारी दिनुभयो।
नारायणहिटी सङ्ग्रहालय र गणतन्त्र स्मारक यो विकास समिति अन्तर्गत एउटै कार्यालय भएको हुनाले तपाईँले त्यसमा टिकट काटेपछि पल्लोमा पनि टिकट काटिहेर्नु पर्दैन, एउटै टिकटले दुईटै क्षेत्रहरूको भ्रमण गर्न सक्नुहुन्छ। नेपाली नागरिकहरूलाई 200 रुपियाँ, विद्यार्थीहरूलाई 50 रुपियाँ, सार्क कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ। र खास गरिकन यो कोभिडपछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ।
उहाँले नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक क्षेत्रमा अझै पुनर्निर्माणको कार्य जारी रहेको पनि बताउनुभयो। त्यस्तै सिरपेच लगायतका अन्य भवन सङ्ग्रहालयको आकर्षणको केन्द्र रहेको र अध्ययनका लागि पनि उपयुक्त हुने उहाँले बताउनुभयो।
दरबारमा सिरपेच नै बढी आकर्षकको केन्द्र छ भने राजाले प्रयोग गरेका सम्पूर्ण वस्तुहरू दरबार नै एउटा आकर्षक छ। यहाँ चाहिँ हरेक चिज, यहाँ यस्ता चिजहरू छन्। अरू भूकम्पले भत्किएका घरहरू पनि अब पुनर्निर्माण हुँदैछ। सरला महारानीको दरबार भन्ने छ, रणदीप सिंहको दरबार भन्ने छ, त्यस्तै गरेर त्रिभुवन सदन अधुरो छ। त्यो बनिसकेपछि मोटामोटी यहाँका ठुल्ठुला भवनहरू सम्पन्न हुन्छन्। त्यस्तै यहाँ एउटा आकर्षकको मङ्गल सदन पनि छ। त्यो मङ्गल सदनमा चाहिँ 2046 सालमा स्वर्गीय राजा वीरेन्द्रले तत्कालीन बहुदलीय नेताहरूसँग भेटघाट गरेको स्थान पनि हो। त्यो पनि हामी प्रदर्शनमा राख्छौँ क्रमशः। त्यसले गर्दा दरबारका हरेक क्षेत्रहरू सर्वसाधारणको लागि कौतूहलपूर्ण र आकर्षक र जिज्ञासुहरूको लागि एउटा चाहिँ अध्ययन गर्ने क्षेत्रको रूपमा चाहिँ छ।
दरबार हत्याकाण्ड हुनु अघिसम्म श्री सदन वीरेन्द्र, ऐश्वर्य र निरञ्जन बस्दै आएका थिए। राजा वीरेन्द्रको परिवारको वंशनाशपछि उक्त सदन बन्द थियो। विक्रम सम्वत 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित र विस्मयकारी घटना थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा 3 प्रयोगशालासँग कोभिड-19 परीक्षणको विषयमा स्पष्टीकरण माग जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको नियमित पत्रकार सम्मेलनमा बोल्दै स्टार अस्पताल सेन्टर ल्याबोरेटरी, सूर्य हेल्थ केयर र ह्याम्स अस्पतालसँग 24 घण्टाभित्र स्पष्टीकरण माग गर्न निर्देशन दिएको जानकारी दिनुभयो।
केही समय अघि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट स्वीकृति प्राप्त प्रयोगशालामा कोभिड-19 परीक्षण गरी नेगेटिभ नतिजा भएको रिपोर्ट लिएर नेपाल वायुसेवा निगम मार्फत काठमाडौँबाट हङकङ, दुबई र जापान पुगेका नेपालीहरूको त्यहाँ पुनः परीक्षण गर्दा कोरोना पोजिटिभ नतिजा आएको थियो। उक्त विषयमा छानबिन गर्न भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कार्तिक 28 गते स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो। स्वास्थ्य मन्त्रालयले उक्त घटनाको विषयमा छानबिन गर्न राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका निर्देशक संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले 3वटा प्रयोगशालासँग स्पष्टीकरण माग गर्न निर्देशन दिएको प्रवक्ता गौतमले बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मिति 2077 कार्तिक 28 गतेको चनम 125 को पत्रअनुसार नेपाल वायु सेवा निगमको उडानबाट स्वीकृति प्राप्त प्रयोगशालामा कोभिड-19 परीक्षण गरेर नेगेटिभ नतिजाको रिपोर्ट लिएर काठमाडौँबाट हङकङ, दुबई र जापान नारिता पुगेका नेपालीहरूको तहाँ पुनः परीक्षण गर्दा पोजिटिभ नतिजा आएको भनी पत्र प्राप्त भई राष्ट्रिय स्वास्थ्य प्रयोगशालाको निर्देशकको संयोजकत्वमा गठित छानबिन टोलीले स्थलगत रूपमा अनुगमन गरी पेश गरेको प्रतिवेदनको आधारमा निम्नानुसार गर्न गराउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिइएको छ। नम्बर 1, मिति 77/5/31 को आइसिएसको निर्णय अनुसार कोभिड-19 को PCR परीक्षण गर्ने सबै प्रयोगशालाहरूलाई कोभिड-19 परीक्षण गर्न लिएका सबै नमुनाहरू नेगेटिभको हकमा 1 महिना, नेगेटिभको हकमा 1 महिना र पोजिटिभको हकमा 3 महिना स्टोर गरी राख्नुपर्ने, सो अनुसार नगरेको पाइएका स्टार अस्पताल, central diagnostic laboratory, Surya health care र हाम्स हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को परीक्षण गर्ने सबै प्रयोगशालाहरूलाई कोभिड-19 परीक्षण गर्न लिएको स्वाबका नमुनाहरू नेगेटिभ रिपोर्ट आएकाहरूको 1 महिना र पोजिटिभ रिपोर्ट आएका नमुना 3 महिनासम्म स्टोर गर्नुपर्ने नियम लागू गरेको भए पनि ती प्रयोगशालाहरूले उक्त नियम पालना नगरेको डाक्टर गौतमको भनाइ छ। कारोबार हुने हप्ताको पहिलो दिन आज सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ। सुन आज तोलामा 94,300 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति शुक्रबार सुनको भाउ तोलामा 94,000 रुपियाँ तोकिएको थियो। चाँदीको भाउ भने आज घटबढ भएको छैन। चाँदी आज पनि शुक्रबार जस्तै तोलामा 1210 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
लाइफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.